हामी जति पनि सबै सङ्घर्ष गरेर व्यवस्था प्राप्त गऱ्यौँ र हिजोको दिन के थियो त्यो हामीलाई थाहा छ र आजका दिनमा के छ। कैयन सरकार सञ्चालन गर्नेहरूबाट कमी कमजोरी भए होलान्, कुनै सङ्घ संस्थाको नेतृत्व गर्नेहरूबाट कमी कमजोरी भएका होलान्, त्यो आफ्नो ठाउँमा छ, त्यो भएको छैन, सबै मान्छे दुधले नुहाइएको छ यस्तो कुरा होइन। तर यो गणतन्त्र छ, यो लोकतन्त्र छ, त्यस कारणले गल्ती कमजोरी हुनेहरू सजायको भागीदार बन्छन् भन्ने कुरा पनि त जबरजस्त स्थापित भइरहेको छ। के हिजो निरङ्कुश राजतन्त्रमा गल्ती गर्नेहरू कारबाहीको उस दायरामा आउँथे? के हिजो गणतन्त्रमा गल्ती गर्नेहरू पर्दा पछाडि बस्थे कि पर्दा अगाडि आउँथे? यो कुरा त तपाईँ हामी सबैले भोगेका छौँ नि। अहिले पछिल्लो पुस्ता, नयाँ पुस्ता जसले त्यो निरङ्कुशता भोग्नु परेन, जसले हामीले जुन अहिले हाम्रो पुस्ताले भोगेको जस्तो अप्ठ्यारो भोग्नु परेन, हिजोको जस्तो बोल्न पनि नपाउने, कुरै गर्न नपाउने, कसैका विरोध गर्न नपाउने, ठुलो भनिएका मान्छेहरू, पदमा ठुलो मान्छे भएर बसेका मान्छेहरूले जे गरे पनि हुने जुन अवस्था थियो, जे कुरा बाहिर आउँदैन त्यो हिजोको नयाँ अहिलेको पुस्तालाई थाहा छैन। तर अहिलेको पुस्तालाई पनि हामीले क्रमशः यी कुराहरू भन्दै जानुपर्छ, सिकाउँदै जानुपर्छ र त्यो कसरी हामीले सकारात्मक भाव पैदा गर्न सक्छौँ भने यस्तै यस्तै कार्यक्रम पनि एउटा उपलब्धिमूलक कार्यक्रम हुन् भन्ने मलाई लाग्छ। र आज हेर्दै गर्दाखेरिमा हामीले सबै फोटोहरू पनि हेऱ्यौँ, सबै यहाँ सम्भव हुने कुरा पनि भएन, सबै देखाउने कुरा सम्भव हुने कुरा पनि भएन, तर मुख्य मुख्य कुराहरू यहाँ प्रदर्शन गरिएको छ र मुख्य मुख्य कुरा प्रदर्शन गर्दै जाँदा पनि एकदमै सम्झना भयो। कुनै बेला कृष्णबहादुर महरा सञ्चार मन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा हात हातमा मोबाइल र घर घरमा इन्टरनेट भन्दा हास्यास्पद जस्तो हुन्थ्यो, बाहिर हाँसो लाग्ने जस्तो हुन्थ्यो। तर आउँदाखेरिमा आज आउँदा त हात हातमा ल्यापटप जस्तो, हात हातमा दुईवटा मोबाइल भन्ने जस्तो स्थितिमा हामी पुग्यौँ। भन्दा सञ्चार क्षेत्रको जुन ढङ्गले विकास भएको छ, प्रविधिमा जुन ढङ्गले विकास भएको छ, हामी संसारसँग सँगसँगै अगाडि बढ्न सकेका छैनौँ। त्यो हाम्रो अझै हामीले गर्नु पर्यो, त्यो आफ्नो ठाउँमा छ। तर हामी हिजोको गणतन्त्र अगाडिको सञ्चार क्षेत्र र गणतन्त्र पछाडिको सञ्चार क्षेत्र हेऱ्यौँ भने हामी धेरै गुणात्मक ढङ्गले हामीले उपलब्धि हासिल गरेका छौँ। त्यसै गरेर हामीले अघि यहाँ हाम्रो सहसचिवजीले यहाँ भन्नुभयो, हामीले ऊर्जा क्षेत्रमा हेऱ्यौँ भने हिजो हामी 18 घन्टा लोड सेडिङमा बसेका मान्छेहरू गणतन्त्र आइसकेपछि पनि त्योभन्दा अगाडिको पनि त्यस्तै हालत थियो। त्योभन्दा अगाडि त बत्ती नै बाल्न पाउँदैन थियो, के लोड सेडिङ के न लोड सेडिङ, त्यो फरकै कुरा थियो। हामी टुकी पानसमा पढेर आएका हाम्रो पुस्ताका मान्छेहरूले आज हामी विद्युत के अरे बिक्री गर्ने ठाउँमा हामी पुगेका छौँ। अहिले हामी ड्राई सिजनमा जुन छ हामी त्यसमा चाहिँ हामीले लिनुपर्ने, तर यो जुन वेट सिजन छ अथवा जुन बर्खाको बेलामा छ त्यो बेलामा बत्ती हामीले बेच्ने ठाउँमा हामी पुगिसक्यौँ र 10,000 मेगावाट बत्ती हामी तुरुन्तै बेच्ने भनेर भारतसँग सम्झौता गरिरहेका छौँ। यो चानाचुने उपलब्धि होइन। र अहिले आउँदाखेरिमा सडक पूर्व 3 तहका सरकार बने होइन, सडक पूर्वाधारको कुरा भए 3 तहको सरकार बने। म आजभोलि यसो त्यहाँ हामी कतै बाटोमा हिँड्दा, कतै जाँदा, कतै सबैतिर देशभित्र देशका विभिन्न ठाउँहरूमा पालिकाहरूमा जाँदाखेरि त देखिन्छ कतिपय बाटाहरू यी प्रदेशले बनाएका हुन्, कतिपय बाटाहरू स्थानीय तहले बनाएका हुन् भनेर अहिले गाउँ गाउँभित्रभित्र जसरी कालोपत्रे भइरहेका छ, जसरी बाटो बनिरहेका छन्, वास्तवमा भन्ने हो भने यदि स्थानीय सरकार हुनुहुन्थ्यो र प्रदेश सरकार हुनुहुन्थ्यो त्यो पनि सम्भव थिएन। केन्द्रको सरकारले त ठुल्ठुला योजनाहरूलाई हेर्नुपर्ने हुन्थ्यो र सबैतिर अलि पहुँचको आधारमा केही हुने कुरा एउटा कुरा हुन्थ्यो। तर जसरी एउटा स्थानीय तह स्थानीय जनताको लागि सबभन्दा नजिकको सरकार भएर रात दिनको गुनासो सुनेर जुन काम गर्ने गर्छ, अधिकार सम्पन्न स्थानीय तह बनाइएको थियो, 3 तहको सरकार बनेको थियो, यो संविधानले बनाएको थियो र आज हाम्रा गाउँ गाउँभित्रभित्र पनि बाटोहरू राम्रो बन्ने क्रममा छन्, प्रक्रियामा छन्, कतिपय निर्माणको प्रक्रियामा छन् र यी सबै निर्माण भइसक्दाखेरिमा हामी अर्को ठाउँमा पुग्छौँ जस्तो देखिन्छ। र आजै हामीले फोटोमा हेर्दाखेरिमा हाम्रा कतिपय हाम्रो डाइभर्सनका कुराहरू, कतिपय हाम्रा यिनी ब्रेक थ्रु जो सडकको फास्ट ट्र्याकदेखि लिएर अरू पनि हाम्रो के अरे पाल्पा जाने बाटोको त्यो नागढुङ्गाको हाम्रो सुरुङदेखि लिएर थुप्रै कुराहरूको जुन ब्रेक थ्रु हुने प्रक्रियामा छन्, यी सबै गर्दाखेरिमा पूर्वाधारको क्षेत्रमा साँच्चीकै नेपालीहरूको फड्को मार्नेछ। पूर्व पश्चिम राजमार्ग जुन हामी 4 लेन बनाउने भनेर 6 लेन बनाउने भनेर अगाडि बढिरहेका छौँ, यो काम सुरु भइराखेको छ तर केही ढिला भएको छ। हाम्रा केही ब्युरोक्रेसी जटिलताहरू पनि छन्, हाम्रो के अरे सार्वजनिक खरिद ऐनमा केही समस्याहरू छन्। त्यो कारणले गर्दाखेरिमा समयमा काम नगर्ने, समयमा काम नगरेकालाई सरकारले कानुनको दायरामा ल्याउन नसक्ने यस्तो अवस्था सिर्जना हुँदाखेरिमा केही ढिलाइ भएको छ। तर पनि फेरि के हो त भन्नुहुन्छ भने हिजोको तुलनामा आज ढिला भयो भनेर जनताले खबरदारी गर्न पाइरहेका छन्, सबै कुराहरू पनि भइरहेका हुनाले र सबै मान्छेलाई पनि कसले बदमासी गरिरहेको छ भन्ने कुरा पनि ट्रान्सप्यारेन्ट हुने भएको हुनाले पनि हामीले अहिले आउँदाखेरिमा जुन ढङ्गले विकासको एउटा खाकाहरू अगाडि बढ्न खोज्दैछन् त्यसले वास्तवमै भन्ने हो भने हामी भोलिका दिनमा असाध्यै धेरै छिटो नै हामी एउटा अगाडि बढ्ने प्रक्रियामा छौँ। हामी विदेश हेर्छौँ, अन्यत्र हेर्छौँ, त्यो एउटा कुरा हो, त्यो तुलनामा छैन। त्यो तुलनामा कसरी हुन्थ्यो? तपाईँ हामी हाम्रा धेरै टाढा विदेश पनि जान परेन। हामी हाम्रो छिमेकी देशलाई, दुईवटा देशलाई हेऱ्यौँ भने अहिले चुनाव हुँदैछ भने इन्डियामा र 10-15 वर्ष एउटै व्यक्तिले एउटै पार्टीले सत्ता सञ्चालन गर्छ हैन। हामी उत्तरमा छिमेक चीनलाई हेऱ्यौँ भने त्यहाँ पनि वर्षौँ वर्ष 10-15 वर्ष एउटै व्यक्तिको एउटै पार्टीको नेतृत्वमा सरकार सञ्चालन हुन्छ भने हाम्रोमा 6 महिना 8 महिना बढीमा टिक्यो भने 1-2 वर्षका सरकारले जसरी कामको पहल कदमी लिइरहेका छन् यो गणतन्त्रमा, यो पनि मलाई ठुलो कुरा हो भन्ने लाग्छ। हाम्रो राजनीतिक अस्थिरता, हाम्रो शासकीय स्वरूपमा भएको केही समस्या, निर्वाचन प्रणालीमा हामीले गर्नुपर्ने समीक्षाका कुराहरूले कारणले गर्दाखेरिमा एउटा जुन राजनीतिक अस्थिरता पैदा भइरहेको छ, अलि विकास निर्माणमा तीव्रतामा विकास हुन नसक्नुको पछाडिको एउटा कारण यो पनि हो भन्ने मलाई लाग्छ। र हामी तुलना कोसँग गर्छौँ भने 10-15 वर्ष एउटै पार्टी एउटै व्यक्तिले शासन चलाउने देश र हाम्रो देशमा स्वाभाविक ढङ्गले थोरै फरक त हुन्छ नै। अब हामी त्यसरी फेरि एउटा कल्चर के भइसकेका छैन भने हामी अविच्छिन्न उत्तराधिकारवाला हौँ भनेर हामी सिद्धान्तमा त भन्छौँ, तर के हुन्छ भने सरकार परिवर्तन हुन बित्तिकै प्रायोरिटी परिवर्तन हुन्छ। त्यस कारणले गर्दाखेरिमा हामीले त्यसलाई त्यो ठिक ढङ्गले अगाडि बढाउन सकिरहेका छैनौँ र हामी भोलिका दिनमा समीक्षा गर्दै गयौँ र यस्तै परिस्थितिमा यस्तै निर्वाचन प्रणाली यस्तै शासकीय स्वरूपमा पनि भोलि समीक्षा गरेर बदल्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर आजकै दिनमा हामी जहाँनिर छौँ जसरी छौँ यहीँबाट पहल कदमी लिँदाखेरिमा पनि अहिले हामीले देख्यौँ हामीले सुशासनको क्षेत्रमा पहल कदमी लिँदाखेरिमा धेरै ठाउँमा सुधार आएको भन्ने हामी देखिराखेकै छौँ। र तपाईँहरूको बिचमा म राख्न चाहन्छु, सञ्चार मन्त्रालयमा हामी छौँ, तपाईँ हामी सबै सञ्चार मन्त्रालयकै अन्तर्गतमा हामी यहाँ काम गरिरहेका छौँ र हामीले धेरै नयाँ काम क्रिएसन गर्न सकेका छैनौँ, तर हामी दृढतापूर्वक सुशासनका पक्षमा उभियौँ, गलत काम हामीले गरेनौँ। नगर्दाखेरिमा आजका दिनमा विगतको आर्थिक वर्षको भन्दा अहिलेको आर्थिक वर्षमा हामीले राजस्व बढाएर गएका छौँ भन्दाखेरिमा चारैतिर व्यापारिक मन्दी छ हैन, समस्या छ, हुँदाहुँदै पनि किन राजस्व बढिरहेको छ भन्दाखेरिमा हामी चुहाट हुन नदिँदा, गलत नगर्दा र सुशासनको पक्षमा दृढतापूर्वक उभिँदा त्यो सम्भव हुँदो रहेछ नि त, यो सम्भव छ रहेछ भन्ने कुराको हामीले व्यवहारिक रूपमा पुष्टि गऱ्यौँ। त्यस कारणले गर्दाखेरिमा यस्तै अवस्थामा पनि हामी सबै सुशासनका पक्षमा उभिने, तपाईँ हामी जहाँ जहाँ काम गर्छौँ आफ्ना संस्थामा त्यसलाई दृढतापूर्वक लागू गर्ने हो भने मलाई के लाग्छ भने हामीले देश विकासको बाटोमा अगाडि बढ्न सक्छौँ।